कतिको खुसी छौ त मसँग बिहा भएर?
खुसी नभए यत्रो एभ्रिवान, सेवा भन, सेवा गरिदेऊ दुईटा हातले। हेलो, आज चाहिँ हामी यो टोकरी भनौँ न गुल्लकलाई फोड्नु आँटेको। हजुरहरूको सामने हामी पनि भिडियो दिउँ भनेर सानो ब्लग, अनि यसलाई चाहिँ फोड्नु आँटेको आज हामी।
गाइस, यहाँ चाहिँ मेरो बुढीले होइन यो टोकरी, यसमा हल्का रकमहरू केही छ र कति के रहेछ, मेरो बुढीले जम्मा गरेको पैसाहरू आज हामी यसलाई फोड्नेवाला छौँ र कति रहेछ पैसा let's see, हेर्दै जानु होला तपाईँहरू पनि। ल छिटो छिटो ढिला नगरी हाम्रो दर्शकबिनहरूलाई पनि देखाइदिउँ। काटी काटी हो ल त्यहाँ हेरी, त्यहाँ क्यामेरामा। 5-6 महिना भइसकेको हो गुल्लकमा पैसा जम्मा गरेको र कति भएछ तपाईँहरू पनि हेर्नु होला है। मेरो छोरी मेरो बुढी दुईजना भएर पुरा काटिरहेछ। फाइनली गाइस, काटिसकेको छ टोकरीलाई, हेर्न सक्नुहुन्छ हो। र रकम कति होला तपाईँहरू आफै गेस्ट गर्नु त। मेरो हिसाबले 7-8 हजार होला सायद।
हाम्रो चाहिँ यति भएछ पैसा।
हेलो, यो चाहिँ मेरो अब फ्रेस हुने टाइम भयो, खानावाना खाइयो, पेट दुख्यो हल्का है। र यहाँ छ मेरो वाइफ बुढी, अनि के भन्छौ आज बुढा पनि जाँदैछ कमाउनु, जग्गा नभन कमाउनु जाँदैछ हो।
हेलो, आज त मेरो बुढा चेन्नई जान्छ। नजाउनु मलाई छोडेर।
र यहाँ मेरो वाइफले तामुल के गर्नु आँटेको अरे यो
सो सेट तामाङ काट्ने अब।
हो।
यो चाहिँ मेरो
हामीहरूको यहाँ हेर्न सक्नुहुन्छ आम कस्तो दामीले फलेको छ यो पालि हो, खत्रै।
खतरा ठुल्ठुला छ। यहाँ आउन, यहाँ देखाउ, यो मैले त यो देखेकै थिइनँ, हिजो देखेको।
कहाँ? ए यहाँ छेउमा पनि लागेको रहेछ आम, लास्टै टेस्टी हुन्छ यो आम चाहिँ होइन पो?
भोलि पर्सि हुँदैन तिमी।
हाँ ए म त हुँदिनँ, अब तिमीहरू चाहिँ मजाले खानु पाउनु पऱ्यो। किरा छ एउटा, यो चाहिँ अलिक सानो छ, छेउछेउमा ठुल्ठुलै लागेको छ त्यहाँ पनि, र यहाँभित्र छेउ इस यहाँ पनि लागेको रहेछ हो गाइस। किनकि यसपालिको आम चाहिँ लास्टै टेस्टी हुने गर्ने, वर्षौनी फल्ने थिएन आम होइन,
फेरि नि पोहोरको साल चाहिँ फलेको थिएन, परार परार फलेको थियो। पोहोर चाहिँ एउटा पनि फलेन। योपालि चाहिँ फेरि हाई लेभलको यति धेरै फलेको छ।
खतरै फल्थ्यो नि। र एक वर्ष छोडी यसरी फल्छ यो आम चाहिँ। पहिला चाहिँ एक दुईवटा मात्रै लागेको थियो होइन, हाँ योपालि चाहिँ खतरै लाग्यो। हाम्रो सानो फ्यामिली, यहाँ मेरो छोरी, र आज हामी हल्का नदीमा पूजा गर्न आएको थियौँ।
खुट्टा ढोगी ढोगी
ल
लु चप्पल सँगै
ल
पापाको पालि
यहाँ यहाँ छोरी यहाँ, ल टिकी लगाइदिउँ मामाले मलाई।
खुट्टा।
ल खुट्टा
मलाई चाहिँ ढोग्दैन।
खै म लगाइदिन्छु मेरो बुढीलाई। सधैँ आफ्नो बुढालाई राम्रो सम्झिनु, ल जिन्दगीमा जे नहोस् खुसीले बस्नु। ल यता बेटी, ल यहाँ उठी उठी एकबार यता, ए ल यहाँ यता हेरी यता, मलाई ल हाम्रो सानो फ्यामिली। अनि कतिको खुसी छौ त मसँग बिहा भएर?
खुसी नभए यत्रो जिन्दगी काटिन्छ नि।
खुसी छौ र? यहाँ यहाँ हेरेर भनिदेऊ एकबार, कतिको खुसी छौ?
के कतिको खुसी हो, धेरै खुसी,
अनि हाम्रो फ्यामिलीसँग कति खुसी छौ?
धेरै खुसी, धेरै माया।
ल गाइस, यो चाहिँ हाम्रो सानो फ्यामिली र बाई Bye bye bye.
चिकन चिकन।
नदी गएको थियौँ, केही कुछ गर्नु थियो नदीमा पनि पूजापाठ र गरिसकेर आइसक्यौँ अहिले घरमा।
मेरो छोरीलाई मैले घुमाउँदैछु गाउँघर। यता काकाहरूको घरतिरदेखि हामी चाहिँ अहिले घरतिर लाग्दैछौँ। अब कहाँ हिँडेको? घर हिँडेको नि हामी बाउ छोरी चाहिँ। ल, पापालाई माया गरिदेऊ।
माया।
र यो मेरो पुरानो भ्लग थियो है गाउँघरको। कस्तो के लाग्यो हजुरहरूलाई? मन परेमा प्लिज कमेन्ट गरिदिनु होला। मेरो घर यही हो, हेर्न सक्नुहुन्छ। मेरो बाउ अगाडि कहीँ जानुको लागि रेडी भइरहेछ। Thank you for watching Kamal Rai Vlogs. Bye bye everyone. है बेटी।